ल हाम्रो बाइक अहिलेसम्म चाहिँ हल्लिन चाहिँ हल्ल्या छैन, अब चिलपारामा जानुपर्ने हुन्छ। ल केटाहरू खासमा काठमाडौँ जाने भनेको अब के गर्ने, चितवन घुमाइदिउँ घुमिदिउँ भने अब के गर्ने, आज सौरा। ल यस्तै छ है त, ल त्यही नै हो, अब यस्तै हावा हुँदो रहेछ। ल हिँड्यो त केटा चितवनतिर, के हो?
गइदिउँ न, के भयो त, बाल छ। हिँडिसकेपछि त अब के गर्नु दोस्त?
के गर्ने त हो दोस्त, के भन्न चाहन्छ यार, यस्तो यो त भएन नि यार।
केही भन्न चाहदिनँ दोस्त म त।
है?
लाभा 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 जिन्दगी।
लाभा जिन्दगी। चितवन यस्तो हुँदो के लास्ट मोमेन्टमा आएर के जाने हो, जाने हो ल जाउँ के तेरि यार। ल अहिलेको लागि चाहिँ हामी चितवन आइसकेको छौँ। अनि चितवन आइसके पछाडि पहिला सुरु हामीले हेर्नुपर्ने हुन्छ हात्ती। हात्ती मेरो साथी। आमा कत्रो ठुलो है यो हात्ती। वाह है हात्ती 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 गाइज हात्ती। के हो पारो पारो ठाडो गन्नाके जुस दोस्त, गन्नाको जुस। अहिलेको लागि चाहिँ हामी यहाँबाट निस्किँदैछौँ अनि हल्का रात परिरहेको छ। अनि त्यहाँ चाहिँ एकैछिन बसेर गन्नाको जुस खाइयो, गन्नाको जुस। अनि त्यही हो, एकैछिन बसियो जे होस् यहाँ बाहिर नै, किन भन्दाखेरि शीतल शीतलै थियो। अब घाम लागेको भए त सकिन्थेन होला। एकैछिन चाहिँ शीतल शीतल भएको भएर बस्यो। अनि अर्जुन भाइ पनि आयो। अब चाहिँ हामी यहाँबाट लाग्नुपर्ने हुन्छ, एकछिनमा भेटौँ ल। त्यही नै हो, यस्तो छ है माहौल चाहिँ गाइस। वाह यो वाला भ्यू चाहिँ मलाई सही दामी लाग्छ यार, बाहिरको वाला छ क्या। उहु, दामी छ है दामी। कति बज्यो? 6 बजेर टक्क 40 मिनट गयो। यो के हो, पुण्य धराएर छ त यार यहाँ त।
बल्ल ग्यास हल्का भयो भने यो घन्टा घर चाहिँ हो दोस्त।
ए घन्टा घर हो, ल ठिक छ त। I love Sauraha, घन्टा घर चोक आयो है त। यस्तै छ है माहौल, देख्न सक्नुहुन्छ। उहु। उडाइदियो उडाइदियो।
देऊ न निशान दाइले भन्नु, निशान दाइले दिन्छु निशान।
अहिलेको लागि चाहिँ हामी टक्क यसो घुम्न आइरहेको छौँ होइन। केटाहरू पनि यहाँ छन् मस्त पारामा। अनि राति राति चस्मा लाएर है, यो चाहिँ मैले खासै चस्मा लाउँथिनँ, तर यसो भिडियो बनाउनको लागि मात्रै यसो इन्स्टाको लागि फोटोसोटो खिचिरहेको। केटाहरू यहाँ छन् मस्त पारामा बसिरहेछन्। अनि यहाँ चाहिँ यो चाहिँ लाइटले गर्दाखेरि चाहिँ दामी देखिँदैछ कि, यो पुरै उतासम्म चाहिँ दामी देखिँदैछ। अनि हामीसँग यहाँ छ अर्जुन भाइ, all the way from Chitwan. जो चितवन आएको बेलामा चाहिँ हामीले भाइलाई भेटिरहेको हुन्छौँ होइन, भाइलाई सम्झिनै पर्ने हुन्छ चितवन आएको बेलामा चाहिँ, यस रमाइलो गराइदिन्छ भाइले चाहिँ। ल यति भन्दै अब हामी एकछिनमा खाना खान जान्छौँ अनि भेटौँला है त। ल त्यही नै हो। ल गाइज गुड मर्निङ भइसकेको छ यहाँनिर। अनि अहिलेको लागि चाहिँ हामी उठिसक्यौँ, मुख पनि धोइसक्यौँ। अनि अब ब्रेकफास्ट हान्नुपर्छ टक्क। ब्रेकफास्ट 9 बजे फास्ट है। के के हो दोस्त, यहाँ त छुट्टै छ त समस्या, के हो?
पर्यो पर्यो, बस्नु मन लाग्यो अझै बस्ने हो, जानु मन लाग्यो जाने हो, जहाँ मन लाग्यो त्यहीँ जाने हो, मतलब छैन, जहाँ मन लाग्यो जाने हो, जे गर्नु मन लाग्यो गर्ने हो, पैसा कमी छैन, के उड्ने हो।
हो आज के छ, हामी बसिन्छ कि के हो? क्युआर पठाउँ क्या हो?
क्युआर अहिले चाहिँ नपठाऊ कोही पनि,
हो क्युआर पठाउँ नपठाउँ?
नपठाउ नपठाउ।
पैसा कमी छ भने भन्नु, क्युआर पठाइहाल्ने हो यहाँ। दोस्तलाई टक्क क्युआर पठाइहाल्ने भइहाल्यो क्या है। त्यस्तो छ अहिलेको सिनारियो चाहिँ होइन। दोस्त भनेपछि बस्न पनि सकियो।
अहिले हेरौँ न के गर्नु मन लाग्छ गरौँ न।
भन न अहिले क्या, अहिले what do you wanna do right now?
दिमागले के भन्छ, दिमागले के भन्छ, भगवान्ले, ए भगवान्ले, मनले के भन्छ, गरौँला जे गर्नु मन लाग्छ।
ए ल ठिक छ ल। भाइ के भन्न छ, यस्तो यस्तो चिलवाला केही छ शब्द दुई चारवटा?
छैन दाइ, छैन दाइ, बुढी देखिन्छ दाइ, अलि क्यामेरा फर्काइदियो।
ल ल ल केटाहरूको चाहिँ आउँदैछ है। So yes guys, it's 11:30 AM। अनि अहिलेको लागि चाहिँ हामी जस्ट स्विमिङ गरेर, ब्रेकफास्ट खाएर स्विमिङ गरेर अनि आइयो, नुहाइयो, यताउता गरियो। एन्ड देख्न सक्नुहुन्छ चितवनको गर्मीमा अहिले हामीले बक्सर सुकाइसकेको छौँ। गर्मी यस्तो छ कि आमा कोठाबाट बाहिर निस्क्यो कि वाप्पै गर्मी, फेरि नुहाइदिउँ जस्तो लाग्छ क्या। 5 मिनट भएको छैन नुहाएको, अब फेरि नुहाइदिउँ जस्तो लाग्छ होइन। अब यस्तै त छ त, गाह्रो छ होइन। अनि अब चाहिँ हामी यहाँबाट लाग्नुपर्ने हुन्छ। सो यहाँ चाहिँ त्यो रमाइलो वातावरण रहेछ।
यो नयाँ नयाँ बनेको रहेछ। अनि यहाँको इन्भाइरोमेन्ट देख्न सक्नुहुन्छ। यो चिल छ है, दामी खाले छ। यस गार्डन क्या, दामी खाले गार्डन क्या, त्यस्तो खाले छ है। हामी चाहिँ त्यहाँ बसेको थियौँ। यहाँ चाहिँ यस कटेजहरू पनि छ, छन चाहिँ कटेज चाहिँ प्याक रहेछ हिजो, सो हामी कटेजमा बसेनौँ। अनि and we are I guess हामी आज यहीँ बस्छौँ होला चितवनमै। सो आज चाहिँ हामी जङ्गल सफारी यताउता के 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 हुन्छ गर्छौँ। सो त्यो भिडियो चाहिँ हाम्रो नेक्स्ट भिडियोमा आउनेवाला छ।
Yeah, so can I borrow your glass for a minute?
दोस्त केही भनिदेऊ नि त ल। No, sorry mate.
Please, or just for a video.
Okay, why not that I can provide you.
Thank you so much, just for a video.
हजुर, अनि just show your boxer as well, okay, when on your video international.
This is we are just सुकाइङ, के भन्छ यसलाई इङ्ग्लिसमा?
यो चितवनको गर्मीमा हामीले बक्सर सुकाउँदै हो होइन, इङ्ग्लिसमा आएन भने चाहिँ नेपालीमा दिइहाल्ने हो फेरि है।
So right now we are in Chitwan अनि
ल त्यही नै हो। के यो चाहिँ गर्मी नै होइन भनेपछि?
होइन, एकदम गर्मी जेठमा हो, जेठमा आउनु,
ओहो, अघि भर्खरै यो नुहाएर लिएर आएको यो सुकिसक्यो क्या 5 मिनटमा। के हो अब यो त गर्मी चाहिँ होइन, जे होस् यो चाहिँ खासै गर्मी चाहिँ होइन।
जेठमा त गर्मी होइन, अलि चचाडे हो।
भनेपछि म अझै कालो हुन बाँकी नै छ यहाँ बस्यो भने चाहिँ।
एक महिना हो, अर्को महिना आयो भने अनि मेन गर्मी।
राम राम, यस्तो पोलिरहेछ नि कसम, त्यो सन, त्यो के भन्छ त्यो सन
होइन, कालो देखिन्छ क्या हामी उताको मान्छे क्या।
यो त हावा चलिरहेको थिएन,
प्रोटेक्टरवाला क्या, यो यहाँ छालामा लाउनेवाला के भन्छ त्यसलाई, सनस्क्रिन, हो त्यो लाउनै पर्ने अवस्था छ।
जेठमा त हावै चल्दैन कि फेरि कसरी
अनि हाम्रो बाइक यहाँ छ, देख्न सक्नुहुन्छ।
गाडीमा बक्सा सुकिरहेको
हत्तेरी के हो दाइ, हत्तेरी यार तपाईँ यस्तो यार के हो यार दाइ यार, यस्तो त गर्नु भएन नि। अनि यहाँ बाइक यहाँ छ, अब आज यसो कुदाइदिनुपर्छ क्या रिमसिम हालेर। मेकानिकको हामीलाई टेन्सनै छैन नि होइन, मेकानिक दाइले अब बाइकमा लोड गरिदियो भने त हानिदिने हो क्या हो दाइ?
हेलो, हानिदेऊ हानिदेऊ, हुन्छ।
के भन्नुहुन्छ तपाईँ है?
म त हामी त जे गर्ने रेडी हो क्या हामी त।
32को रिङै छैन है फेरि।
ए पाइएला नि एउटा त्यत्रो छ त, के सौरामा ग्यारेज छैन।
ल ठिक छ, ल हुन्छ छ, ल एकछिनमा भेटौँला।
होइन, यसको सामान त्यता पर्दैन।
गर्मी चाहिँ ओहो पसिना आइसक्यो क्या। ल अहिलेको लागि चाहिँ हामी यहाँ सफारीको लागि यसो बुझ्दैछौँ होइन, दिदीले यसो बुझाउँदै हुनुहुन्छ। दाइ के छ त आजको प्लान? सफारी त गर्नै पर्ने हो
गर्ने हो आएर गर्नु। सौरा आएपछि सफारी नगरेर हुन्छ त? सफारी सौरा आएपछि सफारी गर्नु पर्यो।
चितवन। ल त्यही नै हो। दोस्त के छ त? ठिक छ है। अनि अहिले भर्खरै हामीले यहाँ नयाँ यो उयो पनि किनिसकेका छौँ होइन।
गर्नै पर्यो सफारी त।
गर्मी यस्तो गर्मी भयो कि यो किन्नै पर्ने बाध्यता है।
बिएमडब्लु सक्स
बिएमडब्लुको सक्स पनि किनिसकेका छौँ, देख्न सक्नुहुन्छ। दोस्तले पनि यहाँ नयाँ एडिडास होला है फेरि, आदिवासी।
होइन, आदिवासी आदिवासी
अनि ल अब यस्तै छ।
होइन,
अब हामीले चाहिँ मेन अहिले गर्न लागेको चाहिँ jeep safari Kumroj buffer zone forest भन्ने रहेछ। 2 घन्टाको हुने रहेछ टोटल। यसमा चाहिँ प्राइस चाहिँ तपाईँहरूको 1150 लाग्ने रहेछ। दिदीले हामीलाई थोरै डिस्काउन्ट चाहिँ गरिदिन्छु भन्नुभएको छ होइन। प्राइस चाहिँ नभनौँ, तपाईँहरूलाई पनि जस आउनुभयो भने जस मिलाएर गरिदिनुहुन्छ। Let's go wild भन्ने छ होइन। तपाईँहरू यहाँ नामै खतरा होइन त, चितवन नेसनल पार्क सौराहा।
नामै खतरा क्या,
यहाँ आए पछाडि चाहिँ टक्क सफारी चाहिँ गर्नै पर्यो।
सफारी गर्नै पर्यो।
अनि दिदीले हामीलाई रिकमेन्ड गर्नुभएको चाहिँ यही नै हो, किनभने अहिले हामीलाई चाहिँ खास यो के भन्छ यो हात्तीको यो इलिफेन्ट सफारी पनि गर्नु चाहिँ मन थियो, तर वाइल्ड गर्मी हुन्छ अरे होइन। अब त्यो चाहिँ खास बिहानतिर कि त बेलुका बेलुकातिर गर्दा चाहिँ ठिक हो होइन। तर यहाँ चाहिँ जस टाइमिङहरूको पनि जस हरेक हुने रहेछ टाइमिङ, अब हुन्छ नि जङ्गल इन्ट्री गर्नेदेखि लिएर एक्जिट गर्ने सबै हुने रहेछ। त्यो भएको भएर चाहिँ अब अहिलेको लागि चाहिँ कति 12 साढे 12मा छ अरे। सो पर्फेक्ट छ टाइमिङ पनि, देख्न सक्नुहुन्छ ठ्याक्कै 12 बजिरहेको छ। अब यति भन्दै अब हाम्रो के हुन्छ एकछिनमा भेटौँ ल। ल अहिलेको लागि चाहिँ हामी गाडीमा चढिसक्यौँ होइन सफारीको लागि। अनि हामी खास कति 1 बजे भनेको हो, तर 50 मिनट चाहिँ ढिलो भयो, ठ्याक्कै 50 मिनट चाहिँ ढिलो भयो।
ठ्याक्कै
खाना पनि फेरि ढिलै हुँदो रहेछ क्या यहाँ चाहिँ। अनि ल यस्तै छ त। दाइ के भन्न छ अब? यो मलाई सिट चाहिँ अलिक कम्फोर्टेबल नरहेछ त है, तर ठिकै छ, घर जाने त होइन र यसो योमा चढेर होइन। दोस्त के छ दोस्त? हल्का रमाइलोमा छौ त दोस्त तिमी त।
हामी घर जानको लागि त हामीसँग दामी सिट छ नि त, हामीसँग त चिन्ता छैन नि त, हामीसँग भ्यानिटी छ नि त, हामीसँग त दामी सिट छ हामीसँग घर जानलाई। तर हामी जङ्गलमा जानको लागि एकदम ठिक छ यसको लागि चाहिँ।
ल अब यस्तै त हो त, रमाइलोमा भेटौँ होला है। आज दोस्त तिमीले बाघ चाहिँ भेट्दैनौ फेरि, किन भन न? बाघ यहाँ अहिले अलरेडी यहाँ ठिक छ, केटाहरूले चाहिँ बुझेछ फेरि त्यो है।
बाघसँग बसिरहेको छु त, म बसिरहेको छु, म बाघसँगै बसिरहेको छु।
अनि बाँदर पनि भेट्दैनौ दोस्त जङ्गलमा।
सेम देख्छु क्या म फेरि।
हो। अनि अर्को के देख्दैन त दोस्त? स्याल, स्याल दाइ स्याल पनि देख्दैन आज जङ्गलमा, सबै यही हिँडिरहेछ होइन। अब हामी खास के हेरेर हिँड्यो त दोस्त? सब यही छ।
अब गैँडा चाहिँ छैन फेरि हामीसँग, फेरि हेर हात्ती पनि छैन किनभने मोटे छैन हामीसँग है।
मजा आइरहेको छ,
ल यति भन्दै अहिले रमाइलोमा भेटौँ होला दाइ। अनि यहाँ के छ भनिदिनु न त यसो यहाँको खासियत, यहाँ के छ त दाइ?
हजुर,
अनि
यहाँ त अब के भने वाइल्ड म्युजियम हो।
म्युजियमको बारेमा क्या?
वाइल्डको बारेमा चाहिँ अब यहाँ भएको जनावरहरू सबै अस्थिर पञ्जरहरू जुन केमिकलमा राखेर चाहिँ एउटा हेर्न लायकको चाहिँ बनाएको छ।
अँ अँ
सबै हाम्रो जनावर यहाँ कति पाइन्छ ती सबै चाहिँ तपाईँले त्यहाँ अवलोकन गर्न सक्नुहुन्छ।
ए ल ठिक छ, एकदम खुसीको कुरा हो त दाइ, यसको लागि त हामी ढिलो गर्नै हुँदैन दाइ है।
हजुर,
ल लागिहालौँ है त दाइ, कताबाट हो बरु? ल ठिक छ।
यहाँबाट जानु अनि टिकट लाग्छ है।
जाउँ।
टिकट लाग्छ दाइ?
टिकट त लाग्छ तपाईँ 100 रुपियाँ लाग्छ।
कति लाग्छ दाइ? ए 100 रुपियाँ। ल ठिक छ। अब के छ दोस्त, अब रमाइलो छ त दोस्त?
आनन्द भइरहेछ।
ए ठिक कुरा हो दाइ। अहिलेको लागि चाहिँ हामी यता म्युजियममा आइसकेका छौँ होइन, यहाँ चाहिँ टिकट सिकट काट्नुपर्ने हुन्छ। दोस्त के छ त अब टिकट सिकट काट्ने होला नि?
वाइल्ड म्युजियम रहेछ है।
अब
टाटा हो
काटौँ न,
काटिदिने? ल ठिक छ
एकजनाको 100 रुपियाँ हो म्याम। अनि कलेजको स्कुलको आइडी कार्ड छ भने म नै पुगिहाल्छ यार।
दाइ। भनेपछि मन पग्लियो होइन त दाइ?
हो यार, आफ्नो भाइ छैन।
ल ठिक छ दाइ, अब के गर्नु त, यस्तै त हो त।
400 मात्रै हालिदिनु एकजनालाई छुट मेरो तर्फबाट।
400 मात्रै? हामी त 4जना छौँ नि त दाइ।
चारैजना हाम्रो
चारजना 300 हालिदिनु।
ल 300 बास, यो हो नि त फेरि हो।
हाम्रो आफ्नै दाइ भेटेछौँ हामीले।
अनि 300 के त
मेरो आफ्नो भाइ छैन यार, भाइ भन्ने साइनो त मलाई एकदम प्यारो लाग्छ कि।
ल न ल दाइलाई पनि एकदम माया छ है दाइ, माया छ ल दाइ।
दाइ। हजुरको नाम के पर्यो दाइ? हजुर रञ्जन थारू।
ल हामीले चाहिँ यहाँ टिकट सिकट काटिसक्यौँ होइन, अनि हामीलाई चाहिँ एउटा टिकट फ्री, एकजनालाई छुट।
फ्री। हामी कुन चाहिँ एउटा भाइ
हामीले दाइ भने भएर अब दाइले चाहिँ एउटा टिकट फ्री दिनुभयो। अनि अब चाहिँ हामी यहाँ आइसकेका छौँ होइन। यहाँ चाहिँ ठन्डा ठन्डा कुलकुल रहेछ, यो चस्मा चाहिँ खोल्नु पऱ्यो होइन।
के हो
यहाँ चाहिँ के हो दाइ यो?
गोरल,
गोरल बच्चा। यो चाहिँ के भन्छ अरे, यो चाहिँ ओरिजिनलै हो होइन त?
हिमालयन गोरलले नाम चाहिँ ओरिजिनल हो। त्यसलाई चाहिँ त्यो उस गरेर
के रहेछ यो गोरल भन्ने चाहिँ यस्तो हुँदो रहेछ।
यो चाहिँ के हो? जरायो जरायो सामर डियर।
यो चाहिँ के हो? साम्बर डियर रे, यस्तो हुँदो रहेछ है। यहाँ चाहिँ वन बिरालो रहेछ, जङ्गल क्याट भन्ने रहेछ। यो चाहिँ यस्तो हुँदो रहेछ यार। अनि यहाँ चाहिँ के हो यो? लार्ज इन्डियन क्लिपेट रे, ठुलो निरबिरालो, यस्तो हुँदो रहेछ। ल ठिक छ त। यो चाहिँ के हो?
अब चाहिँ फोटो खिच्नु
यो चाहिँ टाढी निर बिरालो रहेछ। यहाँ चाहिँ दुम्सी छ है। अनि यहाँ यो के हो? पेलिगन रे। ए दाइ यो त यस्तो गोलो बन्नेवाला क्या, यो जस्तो गोलो बन्ने र भाग्नेवाला।
यस्तो डल्लो भन्छ नि यो।
अँ
चाइनिज
अनि यहाँ चाहिँ के छ? ओ यो के हो यो? यो त फिसिङ क्याट रहेछ नि त। अनि यो यहाँ त सब बिरालै बिरालो रहेछ यार, जङ्गल क्याट। यो चाहिँ वाइल्ड, यिनीहरू चाहिँ डेन्जर धेरै रहेछ। यो चाहिँ न्याउली मुसो, ठुलो खाले रहेछ यो चाहिँ। यो चाहिँ के हो के हो?
होल बडी
यहाँ चाहिँ गैँडा छ,
यो चाहिँ भ्रूण रहेछ यहाँ चाहिँ होल बडी भ्रूण।
गैँडाको बच्चा। के हो यो त? यो चाहिँ बच्चा?
त्यो चाहिँ गैँडाको भ्रूण रहेछ यहाँ, होल बडी बच्चाको।
ओए यो साँच्चीकैको हो?
त्यही हो।
ओए है, यहाँ त के के हो के के हो छ यार।
तल पनि गैँडा छ, यहाँ खोपडी हेर न, खोपडी
तल पनि गैँडा। ओइ के हो यो?
कत्रोमा।
हात्तीको खोपडी हो? राम राम, कति ठुलो यार यो त। आमा कत्रो ठुलो हुने रहेछ यार। यहाँ चाहिँ यस्तो यस्तो छ गाइज होइन। अब यो डिटेलमा देखाउनलाई चाहिँ तपाईँहरूले लाइभै आउनुपर्ने हुन्छ। अनि यहाँ चाहिँ यस्तो यो के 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 रहेछ है, यहाँ पनि छ यस्तो यस्तो। मेन भने वाइल्ड गर्मी भयो क्या गाइज होइन। अनि यसो हेर्न क्या रमाइलो लाग्छ। अनि यो के भन्छ अरे, भिडियो बनाउने त उनै नहुने रहेछ क्या, त्यो हुन्छ नि सेन्सै नहुने रहेछ क्या। यहाँ चाहिँ छालाको यो के हो, यो बाघको यो छाला जस्तो छ, यो चितुवा हो कि बाघ हो? ओ त्यहाँ छ के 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 छ। अब यहाँ चाहिँ यो चाहिँ ओरिजिनलै रहेछ यार। आमामा डेन्जर ठुलो छ यार यो त यार, यो त ओरिजिनलै रहेछ छाला। सिटहरू रहेछ यहाँ, यो कस्तो हक छ भनेर होइन, यस्तो यस्तो हुँदो रहेछ। यहाँ चाहिँ माछाहरू छ है। ओइ के हो यो? अर्ना। ए दोस्त अर्ना बियर, बियर अर्ना बियर। डेन्जर ठुलो सिङ हुने रहेछ यार यसको त। अब यहाँनिर चाहिँ यो माछाको स्पेसिसहरू यताउता बामहरू के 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 छ यहाँ चाहिँ यस्तो यस्तो छ है।
अब यो घुङ्गी भन्छ के अरे होइन, घुङ्गीहरू भयो, यो सानो खालको ठुलो खालको, अनि यो गङ्गटा भयो, यो चाहिँ सिपी भन्छ क्या।
ए घोङ्गीहरू यिनीहरू चाहिँ। केलाई दाइ?
यसलाई।
ए ठिक छ, ठिक छ दाइ। यो चाहिँ के हो त नि यो?
यो डल्फिन हो।
डल्फिन? यो त डल्फिन होइन होला नि दाइ?
डल्फिन हो।
नेपालमै पाएको?
नेपालमा होइन, इन्डियाको गङ्गा नदी।
ए हो र? ए यस्तो हुँदो रहेछ डल्फिन। ल आमामा अजिङ्गर गाई यार, डेन्जर रहेछ यो चाहिँ। हैट, यो चाहिँ सानो मगरमच्छ, तर यो त क्युटवाला रहेछ यार, पालम जस्तो क्या। यो चाहिँ के हो त यो? यो चाहिँ एलिगेटरमा पर्यो।
यो चाहिँ सुनगोरा।
ल ठिक छ।
सुनगोरा।
अजिङ्गरको
यहाँ मुला सर्पै सर्प यार, कति धेरै सर्प यार।
तर कस्तो के मरेकै हो सबै होइन, डर लाग्दो के।
मरेको पनि डेन्जर क्या। अँ है तेरि डेन्जर छ यार गाइस, हेर्दा पनि कत्रो ठुल्ठुलो है, थत् डर लाग्दो क्या। म त यत्तिकै देख्दा नि डर लाग्छ यार सर्पहरू त। थत् नगर्नु नगर्नु, यो मलाई त कस्तो डेन्जर लाग्छ यो सर्पहरू त।
यो ब्यान्डेड यो करेक्ट सर्प।
आमा करेट हो यसले टोक्यो भने त मर्छ नि दाइ।
डेन्जर नि त।
थत् मलाई त यहाँ चाहिँ डर लाग्यो गाइस, यहाँ चाहिँ वाइल्ड डर लाग्यो। थत् गाह्रो छ त यार। यहाँ चाहिँ कालिजहरू रहेछ है। अनि ओए के हो यो गिद्ध, यत्रो ठुलो हुने रहेछ यार यिनीहरू त। है ओए यो त म त प्लास्टिकभित्र होला भनेको त यिनीहरू बाहिरै हुँदो रहेछ, बाहिरै रहेछ। यो त यस्तो खाले रहेछ। दाइ यो के हो? गुड हो?
भल्चरको यताको उताको गोही एउटा घडियाल एउटा मासु।
गोही? गोहीको? गोहीले अन्डा पार्छ?
गोहीले अन्डा पार्ने त हो नि।
ए मलाई थाहा थिएन दाइ कसम। यो चाहिँ अस्ट्रिचको होला यो ठुल्ठुलो चाहिँ।
यो अस्ट्रिचको हो। यो चाहिँ
अँ यो त तर कुहिसक्यो होला है दाइ भित्रभित्र।
भित्र केही छैन, कोक्रो हो।
ए खोक्रो मात्रै हो?
कोक्रो मात्रै।
ए ल ठिक छ। ल हेरियो मजाले है। यो चाहिँ यो पनि उनै होला दाइ,
यो घडियाल,
यो पनि त्यो क्रोकोडाइलै भन्छ होला होइन यसलाई पनि प्रजाति।
यो घडियाल क्रोकोडाइल, यसले माछा मात्रै खाने, सफा पानीमा बस्ने।
अँ ए
यसले मान्छेलाई अट्याक गर्ने होइन।
अँ तर अट्याक।
माछा नपाए लेउ खाएर पनि बस्ने।
ए
तर अर्को चाहिँ म मास मगर भनेर भने यही यसले एभ्रिथिङ मासु भन्ने चिज सबै खाने।
ए अँ अँ यो त हेर्दै डेन्जर छ त दाइ। अनि के के हो दाइ, यो त हेर्दै डेन्जर छ नि त नि। तर यसको हेर्नु न, यो त माछै मार्ने जस्तो छ फेरि यसको मुख चाहिँ हेर्नु न सानो खाले, तर यसको त चिम्टे गोही?
यसलाई चिम्टे गोही पनि भन्छ क्या।
ए यस्तो चिम्टा जस्तो भएर।
नेपालीमा चाहिँ चिम्टे गोही। यसको चिम्टा जस्तो भएर यसको सानो भएर यसरी चाहिँ छोप्ने माछा पनि यसले।
अँ अँ ए
अब यो त यसरी जाने हो नि त, यसरी जाने हो नि त।
अँ यो त हेर्दै डेन्जर छ त दाइ। अनि है मगरमच्छकै आँसु भन्छ नि त दाइ, के के हो?
हो।
थैट यो त डेन्जर छ। तर यो सानोवाला हो त, योभन्दा ठुलो नि धेरै ठुलो हुन्छ होला दाइ। यहाँ पनि रहेछ। यो चाहिँ के हो? यो गोच माछा क्याटफिस। आमा यत्रो ठुलो हुन्छ यार यो मगरमच्छको टाउको, हेर त डेन्जर म्यासिभ छ नि यार यो त यार। आमामामा है कत्रो ठुलो छ त यार यो त। आमामा यसले हान्यो भने त मान्छे त अनि के बाँच्छ त, कत्रो ठुलो। यो चाहिँ अर्कै खाले रहेछ यो चाहिँ गोही चाहिँ, तर यो वाला चाहिँ म्यासिभ छ यार। त्यो चाहिँ माउ होला, त्यो चाहिँ बच्चा क्या है।
यो माउ हो नि।
यसले त दाइ सिधै टाउकै चबाउँछ त दाइ यसले त। डेन्जर ठुलो लाग्यो यार यो चाहिँ मलाई। यो पनि हेर्नु न, यो छाला चाहिँ डेन्जर ठुलो रहेछ, तर त्यो टाउको चाहिँ यो वाला टाउको हो क्या, यो वाला टाउको हो। यहाँ चाहिँ यो उसको के हो, यो बँदेलको वाइल्ड बियरको टाउको रहेछ चुवा चाहिँ। यो चाहिँ गैँडा डेन्जर ठुलो हुँदो रहेछ यार। यसको खाक यो त तर नक्कली होला। यो यहाँ छ डेन्जर हुँदो रहेछ यार। ए यहाँ चाहिँ बाघ छ, यो चाहिँ डुब्छ होला। ल अहिलेको लागि चाहिँ हामी यो म्युजियमबाट निस्क्यौँ। यहाँ म्युजियममा चाहिँ त्यही हो, अब त्यो मरेको अब हुन्छ नि त्यस्तै त्यस्तै एनिमलहरूलाई चाहिँ त्यो केमिकलहरू हालेर प्रिजर्भ गरेर चाहिँ हेर्न मिल्ने खाले चाहिँ बनाएको रहेछ। अनि हामीले अब त्यो रियलमा देख्न नपाए नि, यहाँ म्युजियममा चाहिँ देख्यौँ। अब चाहिँ we gonna go for real life है। अब चाहिँ हामी टक्क लाइभ देखिन्छ कि भनेर चाहिँ हामी जङ्गल सफारी जाँदैछौँ। ल जस म्युजियममा आएर पनि जस आएकै थिएन है म यहाँ चाहिँ पहिला म्युजियममा चाहिँ, अहिले चाहिँ आएँ, जस हेरियो यताउता। ल त्यही नै हो।
ल अहिलेको लागि चाहिँ हामी यहाँबाट हिँडिसक्यौँ, म्युजियमबाट सफारी हान्दैछौँ। अनि हावा चाहिँ गाडीमा चढेपछि फेरि शीतल चाहिँ फेरि भइहाल्ने क्या, तर एकै ठाउँमा बस्यो भने चाहिँ फेरि वाइल्ड गर्मी, वाइल्ड गर्मी। अनि अलिकति रिस्क चाहिँ मलाई के लागिरहेछ भन्दाखेरि यहाँ समात्ने कुरा आँटिस आउने कुरा चाहिँ छैन, त्यो भएर चाहिँ अलिकति डर चाहिँ लागिरहेछ मलाई। दोस्त के के हो, तिमी त बिचमा छौ हेर।
म त सेफ छु।
सेफ हो, तर हामी यस्तो गर्नुपर्छ, एक अर्कालाई यसरी समात्नुपर्छ जस्तो लाग्यो क्या।
म सेफ हो।
यो चाहिँ फेरि गएपछि फेरि सबै जाने क्या है। ल यति चाहिँ गरौँ, त्यही नै हो, रमाइलो छ। ल सुरु भयो है, सुरु भयो। यो पुल कट्ने बित्तिकै अब चाहिँ जङ्गल सुरु भयो, जङ्गल चाहिँ सुरु भयो। अब सफारी पनि हुँदैछ।
भइरहेछ।
दोस्त आज के बाघसँग तिमी लड्ने कि म लड्ने?
तिमी लड दोस्त, म भिडियो बनाइदिन्छु, म भिडियो बनाइदिन्छु।
मै लड्ने। एम्बुलेन्स चाहिँ फेरि बोलाइहाल है, फेरि एम्बुलेन्स चाहिँ बोलाइहाल फेरि है। गेट कट्ने बित्तिकै चाहिँ अब यहाँबाट चाहिँ हाम्रो सुरु भइसकेको छ। अब यहाँबाट चाहिँ इन्ट्री सिन्ट्री गर्नुपर्ने हुन्छ होइन, ट्याक्क लाएर। अनि त्यस पछाडि यस्तै त हो त।
त्यो अर्को
ओइ हात्तीको बच्चा ढल्यो।
त्यो के दाइ, दाइ पहिला रोनाल्डो भन्ने थियो नि पहिला दाइ,
त्यो उता हो बागमारा क्षेत्र। हजुर, त्यो चाहिँ जङ्गल हो।
त्यो रोनाल्डो भन्ने थियो नि, त्यो अहिले छैन त्यो।
ओइ के भयो यसलाई?
छ।
यसले नखरा देखाइरहेको छ, जान्न जान्न भनेर। ललिपप ललिपप किन्ने, ललिपप किन्ने भन्दैछ दोस्तले हेर त। यो चाहिँ अहिले पाउँदैन पाउँदैन भन्दैछ हात्तीले।
त्यो खोजिरहेको
बच्चा ए ऊ देख्यो, मैले भने होइन ललिपपै किन्ने भनेको कि यसले। यिनीहरू त वाकिङ यहाँ त यार। हात्ती मेरो साथी डियर ऊ ऊ
त्यो वाकिङ दिएर त्यहाँ गयो त्यहाँ त छिर्यो
यहाँबाट
दाइ। ऊ परको चाहिँ के हो दाइ? ऊ
कस्तुरी हो दाइ।
चाहिँ लगुना हक डियर होइन, त्यही हो नि।
दाइ त्यो गैँडा हो परको।
मेरो नमस्कार छ।
ल धन्यवाद।
यो नेपालको सबैभन्दा पहिला स्थापना भएको राष्ट्रिय निकुञ्ज हो।
हजुर
यो 2020 साल असोज 6 गते चाहिँ स्थापना भएको हो भने यो चारवटा जिल्लामा अवस्थित छ, जुन पर्सा, मकवानपुर, चितवन, नवलपरासी।
हजुर
यो पूर्वमा पर्सा नेसनल पार्कसँग टच भएको छ भने पश्चिममा त्रिवेणी र यसको दक्षिणमा चुरे पहाड पर्छ भने यसको उत्तरी भागमा चाहिँ राप्ती खोलाको जुन नेचुरल बाउन्ड्री छ त्यो 952.63 वर्ग स्क्वायर किलोमिटरमा छ।
हजुर।
र बाहिरको भाग भनेको बफर जोन कम्युनिटी मध्यवर्ती क्षेत्र भन्छ, त्यो पनि पूर्वदेखि पश्चिमसम्म फैलिएको छ र लगभग पृथक पृथक एरिया यिनीहरूको छ।
स्टिल बिल्डिङ
लगभग 25देखि 26वटा यस्ता पृथक एरियाहरू छन् र यसको 729.34 वर्ग स्क्वायर किलोमिटरमा पर्छ। र यो समग्र एरियामा चाहिँ 68 प्रजातिको म्यामल्स मध्येको 6 टाइपको चाहिँ रेड डेन्जर टाइपको छ, जुन wild elephant, gaur, rhino, sloth bear, West Bengal tiger र कमन नेपाल। हामीले सबैभन्दा बढी देख्न सक्ने भनेको नर्मली गैँडा र चार किसिमको डियर प्रजाति नै हो है।
ए
अब बाघ भनेको नक्टर्नल एनिमल भनेर भन्छ।
के छ?
अन्त यो चाहिँ चरा सुइरो ठुने जले हानी हो, यस्तै पानीमा जमेर बस्ने, यस्तै जमेको पानीमा बस्ने हो यो।
यही हेर्नु न, रुखमा हेर चरा रुखमा बकुल्लाहरू होइन।
होइन
यसलाई सुइरो ठुणे जलेबा भन्यो कि होइन, सुइरो ठुणे जलेबा।
किङफिसर
अँ
ए होइन, हेरियो।
देउदस ए
कछुवा है।
अच्छा, यस्तो यस्तो पानी हल्लिन्छ है,
पर पर
पानी हाल्दैछ
उता हेर न।
किनारमा निस्किँदैछ, अब छेउतिर निस्क्यो त
घाँटी कता कुद कुद गर्ने हुन्छ है।
ओइ यहाँ हेर न, मेरो हातमा किनारमा
बाहिर किनारमा पुचारमा खै
यहीँ यत्रो दुइटा टाउको छ त यार अगाडि नै।
त्यो ग्रिन ग्रिन कलरको देखियो नि, त्यसको अगाडि हेर्नु न, यो ग्रिन ग्रिन घाँस जस्तो देखेछ अँ, त्यसको अगाडि।
उयो नि र यस्तो टाउको निकालेको हो, सानो निस्केको होइन उ त्यो,
अँ।
पानीभित्रै
त्यही त ऊ त्यो
ए अलिअलि अलिअलि निस्केको।
अलिअलि टाउको देखाएको छ त।
के ओर्यो
ऊ यहाँ छ है सानो
होइन,
भाले पोथी नै रहेछ,
यो पोथी
तल
भाले पोथी हो क्या।
हो।
भालेपछि हो क्या।
भाले देख्नु भएन दाइ।
त्यो कुदिरहेको त।
ल अहिले चाहिँ हाम्रो यहाँ सानोतिनो ब्रेक भइरहेछ। यहाँनिर अघि हामीले कुखुरा देखाएको थियो क्या, लोकल भाले कालिज हेरिदिनु पऱ्यो अब। ल अहिले चाहिँ हामी सानो ब्रेकमा थियौँ। यहाँ पुरै आमाहरूले यहाँ माछा साछा यहाँको चाहिँ जे होस् यहाँको लोकलहरूले चाहिँ पायो होइन त बा।
हजुर।
ल ठिक छ, माछा त टन्नै छ त।
हाम्रो यो समिति हो क्या, हाम्रो यो दरै बोटे तल
अँ
हाम्रो समूहको मान्छे हामी।
ए
समूहभित्रको मान्छे आज माछा झिक्यो कि।
ए जस तपाईँहरूले चाहिँ पायो लोकल यहीँको मान्छेले। तपाईँले चिनेको एकजना साथीलाई खाइदियो है बाघले।
खाइदियो हाम्रै छोरीको मित दाइ।
ए बुढो थियो?
बुढो थियो।
ए
फुक्ने के त हेर्ने मै जान्ने के।
आ ठिक ठिक ठिक।
जस माछा त सेतोवाला रहेछ त, हेर त। यो जङ्गली माछा, यो पनि जङ्गली।
खाइदिने हो दोस्त।
खाइदेऊ त ल।
नखाम होला।
यता हेरेर खिचाउ न।
अहिलेको लागि चाहिँ हामी यता इलिफेन्ट ब्रिडिङ सेन्टरमा आइसकेको छौँ। यहाँ टिकट सिकट काटियो, पर पर्सन 50 रुपिज रहेछ। उहाँ इलिफेन्ट नै इलिफेन्ट छ। अब तपाईँहरूलाई त्यही देखाउँछु ल, त्यही नै हो। ल, हामीले हेरेको चाहिँ, हेर्न आएको चाहिँ यही नै हो, रोनाल्डो हात्ती। अनि यो सबै बच्चाहरू, यहाँ देखेको बच्चाहरू चाहिँ सब यसको रहेछ। कति छवटा बच्चा छ भने त यसको टोटल यहाँ?
अहिले।
ए, हात्ती, रोनाल्डो हात्ती। रोनाल्डोले घाँस खाँदैछ त्यहाँ। रोनाल्डो चाहिँ भन्ने चाहिँ यो हो। यो चाहिँ कति सानो रहेछ तर यार रोनाल्डो भन्दा चाहिँ। ओइ, रोनाल्डोको त पुच्छरै छैन यार।